NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपाल र चीनका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका समयमा Belt and Road Initiative BRI cooperation फ्रेमवर्कमा नेपाल र चीनबीच हस्ताक्षर भएको छ। यो सँगै बीआरआई प्रोजेक्टमा नेपाल एक खुड्किलो माथि उक्लिएको भनिएको छ। कि त्यो एक खुड्किलो माथि उक्लिएको नेपालले खोजे जसरी हो या चीनले खोजे जसरी हो? केही शब्दहरू नेपालले परिवर्तन गरेको थियो, त्यसलाई सुरुमा चीनले सहमति जनायो भनियो, त्यसपछि फेरि चीन पुगिसकेपछि त्यसमा सहमति हुन सकिएन भन्यो, अहिले आएर फेरि एड फाईनान्सिङ भन्ने शब्दका साथ बीआरआईलाई अगाडि बढाएको भनिएको छ र हस्ताक्षर भएको भनिएको छ। यो विषय के हो? बीआरआईमा हामी एक खुड्किलो माथि चढेका हौँ या हामी पुरानै स्थितिमा छौँ? आज हामी यही सन्दर्भमा केन्द्रित भएर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा अन्तर्राष्ट्रिय राजनीतिका जानकार डाक्टर उद्दव प्याकुरेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यही टेबलमा अस्ति यो बीआरआईको विषयमा सहमति नहुँदाखेरि कुराकानी गरिएको थियो। आज सन्दर्भ परिवर्तन भएको छ कि बीआरआई अन्तर्गत नेपाल र चीन बीच हस्ताक्षर भयो भनेर। जुन बीआरआई ब्रोडर फ्रेमवर्कमा भएको जुन हस्ताक्षर छ, यसमा यो सहायता हो कि अनुदान हो, यो के हो, अलिकति बुझ्ने भाषामा भन्नुहोस् त।
ए होइन, यस्तो छ, बीआरआई अथवा जति पनि नयाँ प्रोजेक्टहरू हुन्छन् नेपालले अन्य अरू देशसँग गर्ने, त्यसको बारेमा चाहिँ हामी सानो सानो विषयमा चाहिँ त्यसलाई तिललाई पहाड बनाएर चाहिँ उछाल्ने गर्छौँ। जस्तै तपाईँलाई याद दिलाउँ, एमसिसीको सन्दर्भमा अमेरिकन सेना नेपाल आइहाल्छ भनेर जसरी त्यत्रो ठुलो बहसहरू गरियो, त्यस्तै भारतीय स्मल ग्रान्ट परियोजना जुन छ उसले चाहिँ पहिला 3 करोडसम्म दिन्थ्यो, 5 करोड बनायो, अहिले 20 करोड बनाएको छ।
नेपाल आउँछ।
अस्ति परराष्ट्र मन्त्री नेपाल भ्रमण गर्दै गर्दाखेरि त्यसको बारेमा नि हामीले नै प्रोजेक्ट इनिसिएटिभ लिएर हाम्रै स्थानीय सरकार मार्फत, मन्त्रालय मार्फत जुन कामहरू हुन्छ त्यसलाई पनि त्यही प्रकारले हेरिँदैछ। र त्यस्तै गरेर बीआरआई भनेर जुन चाइनाले एउटा अर्कै सन्दर्भमा एउटा उसको रणनीतिक योजना पनि हो, त्यसलाई अगाडि बढाइराखेको थियो। त्यसको सन्दर्भमा पनि नेपालमा चाहिँ एकदमै त्यो शब्द शब्दमा चाहिँ खेल्न खोज्ने तर सारमा काम नगर्ने हाम्रो जुन परम्परा छ त्यसको निरन्तरताले यो प्रधानमन्त्री चीन जाँदै गर्दाखेरि पनि नेपालमा एक प्रकारको राम्रै बहस चल्यो। त्यसको दुईटा पाटा हुन्छ होला जस्तो लाग्छ मलाई। एउटा पाटो चाहिँ के भने त्यो बहसले राम्रो पनि गर्यो, किन भन्दा हाम्रा राजनीतिक दलहरू अलिकति पहिलाभन्दा म्याच्योर्ड भए। जस्तो तपाईँको हेर्नुहुन्छ भने चीनसँग गरिएका धेरै सम्झौताहरू, चाहे त्यो सीमा सम्झौता होस्, चाहे अरू धेरै सम्झौताहरू हुन् अथवा आवत जावतको सम्झौता होस्, नेपालमा खासै बहसै हुँदैन। त्यो कारणले धेरै चीनले जे चाह्यो त्यही भइरहेको छ कि भन्ने चाहिँ धेरै देखिन्छ। हेर्नु, जस्तो तपाईँको एउटा मात्रै उदाहरण लिने हो भनेदेखि कोरोला नाकामा चाहिँ पहिला चाहिँ त्यहाँको स्थानीय तौरमा चाहिँ के थियो भने हरेक वर्ष चाहिँ यता पनि बजार राख्ने, हाट बजार जस्तो 7 दिनको, उता पनि हाट बजार राख्ने चलन थियो। तर त्यो कहिलेदेखि भयो डिबेटमा छैन, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यो एकाएक चाहिँ अहिले चाहिँ चाइनापट्टि मात्रै राख्ने, त्यही पनि बोर्डर नजिकै होइन, एकदमै भित्र राख्ने, उसको सेक्युरिटी कन्सर्नको कारणले त्यसो गरे भनेको छ।
बन्द भयो।
तर त्यो एउटा नेपाल र चीनको सीमा आवत जावतको सन्दर्भमा त्यहाँका नागरिकको हितको लागि त ठुलो महत्त्वपूर्ण थियो नि, त्यसमा विवादै नभइकन उता गइसकेछ, थाहै छैन नेपाललाई, कमसेकम काठमाडौँलाई थाहा छैन। हो, त्यो सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ अहिलेको छलफलले राम्रो किन गर्यो भने अहिले तपाईँले ब्याकग्राउन्डमै भन्नुभएको छ नि, जस्तो अब सुरुवाती दिनमा त पहिलो दिन त भएन, नहुनुमा चाहिँ यहाँ केही भएन भनेर फेरि प्रधानमन्त्री लगायत भ्रमण टोलीलाई चाहिँ ए के पनि गर्न सकेन भनेर यहाँ आवाज उठ्न थाल्यो।
अर्को प्रेसर हुने हो।
तर मैले चाहिँ तपाईँले अहिले गरे जस्तै त्यही दिन के भने ए राम्रो भएछ भनेर हेरौँ न, कमसेकम नेपालको प्रतिनिधिमण्डलले अडान राखेछ, त्यो अडानमा नेगोसिएसन भइरहेछ भन्दाखेरि त प्राउड फिल गर्नु पऱ्यो नि त, होइन? हामी अडान राख्न सक्ने भएछौँ भनेर हामीले खोजेको त त्यही होला, उसले जे भन्यो त्यसैमा सही गर्ने त होइन होला भनेर हामी अगाडि बढाएका थियौँ अस्तिको छलफलमा। आज तपाईँले त्यही प्रसङ्ग उठाउँदाखेरि मलाई चाहिँ के लागिरहेको छ भनेदेखि अहिलेको उसलाई चाहिँ फ्रेमवर्क नै हो, तपाईँले भने जस्तो एक कदम अगाडि गयो भनिएको छ। पहिलाको 17को जुन एमओयु थियो त्यसमा चाहिँ प्रोजेक्ट ब्रोडली अलि भेग रूपमा चाहिँ अब बिआरआईको सन्दर्भमा नेपाल अगाडि बढ्ने भयो भन्ने सन्दर्भमा चाहिँ अहिले चाहिँ प्रोजेक्टहरू पनि राखेर
अलि बढी स्पेसिफिक भयो।
यी प्रोजेक्टहरूमा चाहिँ अगाडि बढ्न सकिन्छ र त्यसमा चाहिँ पहिला जस्तो अहिले तपाईँले भने जस्तो कुन मोडालिटीमा जाने भन्ने सन्दर्भमा नि बिआरआईको चीनले अन्यत्र गरेको मोडालिटीलाई नै मानेको हो कि एउटा जेनेरिक जस्तो देखिएको थियो, त्यसमा स्पेसिफिक थिएन भनेदेखि अहिले चाहिँ कमसेकम त्यो पनि डिबेट भयो नि त, ग्रान्ट मोडालिटी हो कि एड मोडालिटी हो भन्ने सन्दर्भमा पनि कतिपय सन्दर्भ आएर चाहिँ अहिले चाहिँ तपाईँले भने जस्तो एउटा लेभलमा गएको छ। त्यसलाई दुईटै तरिकाले हेर्न सकिन्छ।
अब तपाईँले
जस्तो एउटा बहस के उठिराखेको थियो नेपालमा भने 17मा सम्झौता गर्यो एमओयु 3 वर्ष र अर्को 3 वर्ष रिन्युअलको कन्डिसनसहित थियो, त्यो चाहिँ 23मा एक्सपायर भइसक्यो भन्ने पनि डिबेट थियो, होइन? आखिर सम्झौतामा डेडलाइनै राखेर गरिया सम्झौता त एक्सपायर पनि हुन्छ। हो त्यो सन्दर्भमा त्यसलाई चाहिँ त्यसैको रिन्युअल हो, अलिकति कङ्क्रिट प्रोजेक्टहरूसहित र अलिकति त्यो पहिलाको भन्दा भेगबाट चाहिँ अलिकति न्यारो डाउन गरेर गरिया हो भन्ने कुरा। तर त्यो सँगसँगै अहिलेको पनि अनसर्टिनिटी भने चाहिँ जसरी पहिलाको सन्दर्भमा अगाडि बढ्न सकिएन, चीन र नेपालको बिच सहमति हुन सकेन, एउटा त प्रोजेक्टकै सन्दर्भमा, अर्को प्रोजेक्टलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमै जुन सहमति हुन सकेन, होइन, ऋणमा, ग्रान्टमा अथवा कस्तो मोडलमा भन्ने, त्यो चाहिँ भोलि पनि कायमै हुनेछ।
सकेको थिएन।
त्यो हुँदाखेरि यसलाई अलिकति कन्साइज, अलिकति छोटो 17को डकुमेन्टको निरन्तरता हो, तर यो भन्दैमा अहिले नै फाइनल भइसक्यो बिआरआई अगाडि बढिहाल्छ भन्ने कुरा चाहिँ होइन। त्यसमा चाहिँ नेपालले चाइनासँग बसेर अझै धेरै नेगोसिएसन गर्नु छ र नेपालले बिआरआईको फ्रेम भने के हो, चाइनाले चाहेको के हुन्छ, नेपाल सरकारले कहाँनिर के गर्नुपर्छ, प्रोजेक्ट इम्प्लिमेन्टिङ बडीले के गर्नुपर्छ, यी सबै कुरा चाहिँ अझै क्ल्यारिटी बनाउनुपर्छ।
यो भनिरहँदाखेरि जुन एड फाईनान्सिङ भन्ने जुन एउटा शब्दको व्याख्या फरक फरक तरिकाले भइरहेको छ नि, यसलाई दुई देशबिचको द्विपक्षीय सम्बन्ध र सम्झौताहरूमा, प्रोजेक्ट सम्झौताहरूमा या बिआरआई अन्तर्गतको हामीले जुन सहायता, वित्त पोषण या एड फाईनान्सिङ भनिरहँदाखेरि यसको शाब्दिक अर्थ, यसको अभ्यास, यसको व्यवहारिक पाटो के हुन्छ?
त्यसको नि एकदमै बुझ्न सजिलै हुन्छ कि जस्तो तपाईँको हाम्रै नेपालको अर्थ मन्त्रालयभित्र फरेन एड डिपार्टमेन्ट छ, त्यसले के हेर्छ भने ग्रान्ट पनि हेर्छ, लोन पनि हेर्छ, टेक्निकल एसिस्टेन्ट पनि हेर्छ कि। त्यही बुझे हुन्छ। हाम्रै तपाईँको संरचना हेर्नुभयो भने एड भन्नासाथ चाहिँ अन्यत्रबाट आउने हामीसँग सहकार्य गर्ने सबै प्रकारका ढोकाहरू हो कि। मैले तिनटै भने नि, त्योभित्र ग्रान्ट पनि हेर्छ, होइन, अनि लोन पनि हेर्छ, अनि इभन त्यो दुइटै नभइकन हामी आएर तिमीहरूको उसमा सहयोग गरिदिन्छौँ भनेर भन्दा त्यो पनि तिनटै कुरा हेर्छ।
लोन पनि हेर्ने भयो, टेक्निकल एसिस्ट गर्छौँ भनेर।
हो, यसले पनि भनेको चाहिँ त्यही हो। त्यही भएर अहिले मैले भने यो चाहिँ एक हदले अगाडि अलिकति पहिलाको त्यो भेग टेक्स्टलाई अलि न्यारो डाउन गरेर ल्याइएको एउटा सन्दर्भ हो भनेदेखि, तर सबै फाइनल भइसकेको
नै तपाईँले त्यो अर्थ मन्त्रालयको विषय उल्लेख गरिरहँदाखेरि भोलि चाइनाले चाहिँ एउटा स्पेसिफिक पाटोमा मात्रै जान्छौँ पनि भन्न पाउने भयो, त्यो ब्रोडर सेन्सभित्र बसेर कि के?
होइन। त्यो त्यसरी होइन नि, अहिले कुरा गरियो नि हामीले, यो चाइनाले यसो गर्छु भन्ने नै होइन नि। त्यो त के छ भने त्यो हरेक सम्झौताको चाहिँ के हुन्छ भने दुइटै कुराहरू हुन्छ नि त, यो ऊहरू मान्ने होइन, यति समय मान्ने, त्यसपछि नयाँ कन्डिसनहरू आयो भने यसरी गर्ने, अनि यसमा चाहिँ कतिपय सन्दर्भमा सहमति भएन भने फेरि नेगोसिएसन गर्ने, विवादै भयो भने त्यसलाई के कुनै एउटा तेस्रो पक्ष मार्फत समन्वय गर्ने हो कि आपसमै सुल्झाउने हो कि, यी सबै कुरा त हरेक सम्झौतामा हुन्छ नि त। त्यो बिआरआईमा पनि हुन्छ। त्यो भन्दाखेरि चाइनाले यसो गरिदिन्छ भन्ने होइन, यसमा चाहिँ नेपाल पक्ष पनि उत्तिकै जिम्मेवार भएर त्यसलाई कार्यान्वयन गर्ने। हाम्रो भूमिमा हुने काममा चाइना एक्लैले त केही पनि गर्न सक्ने कुरा भएन नि,
किन यो विषय यति चर्चामा आयो भन्दाखेरि एड फाईनान्सिङ भन्ने बित्तिकै यो चाहिँ ऋणै हो भन्ने एक थरीको विश्लेषण पनि यो बिचमा सुनियो र हिजो प्रधानमन्त्रीले एयरपोर्टमा पत्रकार सम्मेलनमा भन्नुभयो कि ऋण होइन, ऋण होइन बा किन यसलाई एक्जाजरेट गरेको भन्ने अभिव्यक्ति उहाँको आयो।
होइन। यसमा होइन, यसमा दुई थरी छ। यसमा के छ भने नेपाली स्टेट आफैमा अहिले पछिल्लो चरणमा ऋण लिन तयार छैन। त्यसको एउटा कारण के हो भने हामीले बारम्बार भन्दै आएको पनि हो कि नेपाली स्टेटले आफैले तय गरेको, तपाईँ र मैले ट्याक्स तिरेको र कतिपय ग्रान्टमा आएको पैसाहरू पनि आफ्नो बजेट मार्फत खर्च गर्न सकिरहेको छैन। तपाईँले हेर्नुहुन्छ हरेक असार लागेपछि तपाईँले नै यहाँ टक सो चलाउनु पर्ने हुन्छ कि खर्चको लागि भनेर तय गरिएको बजेट कति खर्च भयो, अनि त्यही असार लागेपछि यहाँ अरबौँ रुपियाँहरू खर्च हुन्छ। त्यो तपाईँ हामीले देखिरहेको कुरा हो भनिरहेको। अनि सँगसँगै त्यो हुँदाखेरि अहिले भर्खर दुईवटा कुरा हुन्छ कि अस्ति पनि मैले यहाँ स्पष्ट पार्न खोजेको थिएँ, तपाईँको क्यापासिटी के हो होइन। जस्तो अब कोही कसैले ठुलो एम्बिसन राखेको छैन, सामान्य घर चलाउँछु भनेको छ भने उसलाई 1 करोड ऋण दिनुभयो भने के गर्नुहुन्छ?
चाहियो।
उसले त त्यो खर्च नै गर्न सक्दैन एउटा त होइन, खर्च गर्यो भने मिसयुज हुन्छ हो। हाम्रो नेपालको अहिलेसम्मको सन्दर्भमा चाहिँ हामी आफैमा त्यही तपाईँ र मेरो जनताको महत्त्वाकाङ्क्षा कहिलेकाहीँ नेतालाई नि म सिङ्गापुर बनाउनु पाए हुन्थ्यो, अथवा मैले चाहिँ अमेरिकाको अथवा चाइनाको इन्डियाको जस्तो फ्लाइओभरमा ड्राइभ गर्न पाए हुन्थ्यो भन्ने पर्सनल एम्बिसन छ। तर राज्यको क्यापासिटी हेर्नुहुन्छ भनेदेखि त्यत्रो जब सानो त्यो कलङ्कीको फ्लाइओभर बनाउनलाई चिनसहित आउँदाखेरि पनि वर्षौँ लाग्यो।
अन्डरपास,
अहिले तपाईँको ग्वार्कोमा एउटा बन्दैछ, त्यो पनि चिनसहित आउँदाखेरि पनि वर्षौँ लाग्यो।
फ्लाइओभर
भारतमा यति छिटो छिटो दिनमा यति किलोमिटर रोड बन्छ भनेर भन्छ नि, त्यही भारतीय कम्पनी नेपाल आउँदाखेरि उसले त्यही नियति बिहोर्नुपर्छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँ र मेरो क्यापेबिलिटी हेर्नु पऱ्यो कि तपाईँ म साँच्चीकै कुन लेभलको विकासलाई कुन रफ्तारमा लान कामयाबी छौँ होइन।
काम भइरहेको छ।
मेरो हो त्यो सन्दर्भमा हुँदाखेरि चाहिँ हामी लोन लिने सन्दर्भमा छैनौँ अहिले।
त्यसो यसो तपाईँले यसो भनिरहँदाखेरि
तपाईँ र मेरो खर्च पकेटकै पैसा खर्च गर्ने क्षमता हामीसँग बनिसकेको छैन। हो, क्षमता विस्तार नभएसम्म नेपाली स्टेट लोन लिँदैन। म अहिले तपाईँकै कुरा सिद्ध्याएपछि अर्कोमा जाउँला। त्यो हुँदाखेरि प्रधानमन्त्रीलाई अथवा नेपाल सरकारलाई एउटा प्रेसर के छ भने लोनमा चाहिँ नजाऊ भन्ने प्रेसर छ। तर अर्को फेरि के छ भने हाम्रो नेपालको कमरेडहुड, खास गरी वामपन्थी, आफूलाई वामपन्थी भन्दा नि कम्युनिस्ट भन्न रुचाउने एउटा शक्ति छ, जसलाई चाहिँ चिनले चाहिँ गरिदिएको चाहिँ होइन लोनै 6%मा दिए पनि लिनुपर्छ, किन भन्दा भारतसँग लिएका छौँ, अमेरिकासँग लिएका छौँ भनेर त्यो कम्पेयर नगरिकन चाहिँ होइन के अरे अहिले बिस्तारै अलिअलि केही मान्छेहरूले चाहिँ अरू सरह दियो भने लोन लिनुहुन्छ भन्छन्, कतिले त होइन त्यो ब्याज स्याजको कुरा होइन, आफ्नो साथीसँग त लिनुपर्छ नि भन्ने तरिकाको जुन एउटा मेन्टालिटी छ, त्यो दुइटैको प्रेसरमा प्रधानमन्त्री छन् क्या अहिलेको प्रधानमन्त्री।
जे दिए पनि उपयुक्त भन्ने खालको
एउटा त्यो
कोलिसन गभर्मेन्टका कारणले पनि होला होइन?
कम्युनिस्ट होइन, कोलिसन गभर्मेन्ट मात्रै होइन, उनकै पार्टीभित्र र उनकै सरकारको मात्रै कुरा, कङ्ग्रेसलाई छोडेर कुरा गर्ने हो भने नि ब्युरोक्रेसी र अलिकति नेपालको चिन्ता गर्ने मान्छे ऋण लिन तयार छैन, किन भन्दा हाम्रो क्यापासिटी छैन।
त्यसो भए
अहिले मैले भने जस्तै एउटा 2000 रुपियाँको बजेट बनाउनलाई 1 करोड दियो भने के गर्छ भन्ने सन्दर्भ हो होइन। अर्को चाहिँ त्यही अर्को कम्युनिस्ट धङधङीबाट उहाँ आफू पनि र उनका कमरेडहरूले नि उहाँलाई चाहिँ प्रेसर गरिरहेको छ। हो, त्यो बिचमा चाहिँ उहाँलाई के गर्ने के गर्ने हुँदै गर्दाखेरि चाहिँ अब एकातिर चिन गएर केही नगरी आउँदाखेरि मै सिद्ध्याएँ, अब म चाहिँ पुरै वेस्ट परस्त भएँ, अमेरिका परस्त भएँ भन्ने क्रिटिसिजमको डर, अर्कोतिर गरेर आउँदैन यहाँ लोन लियो भनेर फेरि भोलि अराष्ट्रिय अथवा राष्ट्रघाती भनेर हुने डरबाट बच्नलाई चाहिँ उहाँ त्यसो भनिरहनु भएको।
त्यो अर्को एउटा
त्यो सबै कुराहरू यो लोन पनि होइन, ग्रान्ट पनि होइन, के पनि होइन, इम्प्लिमेन्ट नहुन पनि सक्छ एउटा तरिकाले भन्दाखेरि, अर्को तरिकाले भन्दाखेरि इम्प्लिमेन्ट हुनसक्छ, लोन पनि हुनसक्छ। त्यही भएर प्रधानमन्त्रीले भने जस्तो एकदमै ब्ल्याक एन्ड व्हाइट होइन यो।
त्यसो भनेपछि यो भोलि कसरी अगाडि बढ्छ त्यस आधारमा मात्र यो के थियो भन्ने कुराको फाइन्ड आउट हुने भएन,
एक्ज्याक्टली अहिलेको फ्रेमवर्कले चाहिँ के भनिरहेछ भने अहिले मैले तिनवटा कुरा भने टेक्निकल एसिस्टेन्स मात्रै नै हुनसक्छ। जस्तो तपाईँको यही बिआरआई अन्तर्गत थाइल्यान्डले चाहिँ चिनसँग टेक्निकल एसिस्टेन्स मात्रै लिएर काम बढायो होइन, कतिपय देशले लोन लिएर काम बढाएको छन्, कतिपयको चाहिँ फेरि त्यो फेरि कस्तो छ भनेदेखि अब यो चाहिँ चिनको एकदमै सरकारी मात्रै परियोजना होइन कि चिनको चाहिँ सरकार र प्राइभेट सेक्टर छुट्टिँदैन होइन।
लोन मात्र पनि हुन सक्ने भयो।
अनि अब यो बिआरआईको सन्दर्भमा चाहिँ उनीहरूले गर्न खोजे हामीले कहिलेकाहीँ अलिकति बुझ्न प्रयास नगरेको कुरा चाहिँ के होला भनेदेखि मैले सरस्वती भन्ने गरे चाहिँ के छ भने चिनले एउटा लेभलमा आफ्नो जनशक्ति पनि तयार गर्यो, मसिन पनि तयार गर्यो डेभलप गर्नलाई होइन। अनि अब त्यो तर उसले आफूले गर्ने जति अहिले उसलाई चाहिए जति चाहिँ गरिसक्यो।
लगभग गरिसक्यो
अब तर उसँग जनशक्ति पनि रेडी छ, मेसिन पनि रेडी छ।
छ टेक्निक टेक्नोलोजी एड
अब त्यो त अस्ति पनि मैले यहाँ भनेको थिएँ, त्यो त खिँदै जान्छ फेरि तपाईँले युज गर्नु भएन भने, होइन? कलम पनि 4 दिन लेखेन भने मसी जम्छ। हो, त्यो कारणले गर्दा उसले चाहिँ त्यसलाई त्यहाँको प्राइभेट सेक्टरसँगै मोबिलाइज गरेर चाहिँ विदेशमा जहाँ चाहिँ हङ्गर छ डेभलपमेन्टको, हाम्रो जस्तो गरिहाल्नु पर्यो भन्ने अथवा हामीभन्दा नि अझ के अरे कहिलेकाहीँ पुँजी पनि नभएको, जनशक्ति पनि नभएको, तर विकास गर्छु, फ्लाइओभर बनाउँछु भन्नेहरूलाई सहयोग पनि गर्ने। त्यो हुँदाखेरि आफ्नो जनशक्ति पनि मसिन पनि चुस्त दुरुस्त पनि रहन्छ।
त्यति मात्रै हो कि यो डेभलपमेन्ट स्ट्राटेजी हो कि के हो?
होइन, त्यो एक्ज्याक्टली त्यही भएर त मैले भनिरहेको छु, स्ट्राटेजी त भइहाल्यो नि त। उसले आफू अर्कालाई गर्दा जस्तो पनि देखाइदिने, तर आफ्नो संयन्त्र पुरा त्यहाँ लगाउने, इन्फ्लुएन्स पनि बढाउने, लोन पनि लिन्छ, होइन? अनि एक प्रकारको दबाब सिर्जना गर्ने भन्दाखेरि त त्यो त कम्प्रिहेन्सिभ
भनेपछि हामी कहाँ कतिपय सन्दर्भमा हामी कहाँ चर्चा हुन्छ कि लोन चाहिँ 1 अर्ब आयो अनि हिसाब किताब मिलाउँदाखेरि त 70 करोड त फेरि फिर्तै लिएर गयो भनेपछि 30 करोड पनि खर्च नहुने जस्तो परिपाटी के?
होइन होइन होइन, उसले पैसा नै खासमा धेरै ठाउँमा पैसा नै लाँदैन, उसले लाने चाहिँ त्यही अब पैसा भने किन चाहिने हुन्छ र जनशक्ति। अब जस्तो फ्लाइओभर बनाउनु छ भनेदेखि त जनशक्ति र मसिन भएपछि त धेरै कुरा भइहाल्यो नि, होइन र? त्यो फेरि पैसा त कहीँ अरूलाई दिने भयो, पैसा चाहियो त ऊ आफै आउँछ बनाउँछ। जस्तो तपाईँले यहीँ हेर्नुहुन्छ भने रिङ रोडतिर ढिला गऱ्यो, किन भन्दा 2 जना 3 जना मजदुर राखेको छ, अनि हामीले भने स्पिडमा काम नगरेको कारणले ढिला गऱ्यो। उनीहरूको त स्ट्राटेजी त्यही हो, आफ्नै मसिन आफ्नै म्यान पावर युज गर्ने उनीहरूको ध्येय नै हो, त्यसमा तपाईँले उ गर्नु हुँदैन।
साधन स्रोत
अनि सँगसँगै अर्को चाहिँ के छ भने ग्रान्ट भन्ने कुरा छैन भन्छन् नि कतिपयले, त्यसको पनि हाम्रोमा अलिकति क्ल्यारिटी किन नभएको हो भनेदेखि जस्तो यो मैले अहिले भने चाइनिज सरकार र त्यहाँको प्राइभेट सेक्टरको परियोजना हो। अनि तपाईँलाई कतिको याद हुन्छ जस्तो नेपालमै पनि के अरे नेपाल सरकारले चलाउँछ नि, जस्तो अनुदान दिने भन्छ होइन, जस्तो अब कृषि ऋणमा अनुदान दिने, कृषकलाई अनुदान दिने, अस्तितिर यो कोभिड भएको बेलामा चाहिँ स्मल र मिडियम सेक्टर बिजनेसलाई अनुदान दिने भन्दै गर्दा कहाँ दिन्छ भने ब्याङ्कलाई भन्छ कि ल यस्तो यस्तो छ भने उनीहरूको हेरेर चाहिँ टेक्निकल्ली एप्रुभ गर, अनुदान ब्याङ्कले इन्स्योर गर, अनि त्यो ब्याङ्कले दिएको अनुदानको एगेन्स्टमा सरकारले ब्याङ्कलाई पैसा दिन्छ।
अनुदान दिने,
त्यही त हो नि, हो त्यस्तै हो कि। त्यही भएर पहिला काम गरिसकेपछि अनि त्यसपछि सरकार सरकार नेगोसिएसन भएर भोलि चाहिँ नेपाल सरकारले चाइनालाई चाहिँ हामीले जस्तो अब पोखराकै सन्दर्भमा फलानु ब्याङ्कसँग डिल गरेर यो परियोजना सकायौँ, अब सकाइसकेपछि हामीलाई यो अप्ठ्यारो पनि पर्यो, तिमी र हामी एउटा सहकार्य गरिरहेको छिमेकी भएको नाताले चाहिँ यो पैसा चाहिँ हामीलाई अनुदानमा देऊ भन्यो भने उसले चाहिँ त्यो ब्याङ्कले त दिन सक्दैन। ब्याङ्कलाई के गर्छ, चाइनाले के भन्छ भने ए त्यो पैसा म तिर्दिन्छु, त्यता चाहिँ छोडिदेऊ भनेपछि त्यो चाहिँ ग्रान्टमा कन्भर्ट हुने हो।
ग्यारेन्टी बस दिने भन्ने कुरा हो नि एक किसिमको। ओके,
अहिले बिआरआईको सन्दर्भ पनि सबै के हुन्छ अहिले भन्ने कुरा होइन, त्यो सबै कुरा हुनसक्छ प्रोभाइडेड हामी पहिलो कुरा त प्रोजेक्टमा एग्री गर्नु पर्यो
जस्तै यो बिआरआई अन्तर्गत जुन 10वटा परियोजनामा विकासका परियोजनामा आर्थिक प्राविधिक सहकार्य सम्बन्धी सम्झौता भन्ने जुन कुरा छ नि, अब के हामीले पाउने बिआरआई अन्तर्गतको जुन त्यो अनुदान होस् या ऋण होस् या के होस्, त्यो पैसाहरू यति चारवटामा मात्रै, यति 10वटामा मात्रै अब चाहिँ बाउन्ड भयो कि के?
होइन। यस्तो हुन्छ, अब अघि कुरा गरे जस्तै अहिलेलाई चिनको सरकारको एकदमै सिग्नेचर प्रोजेक्ट भने बिआरआई भएको छ अन्तर्राष्ट्रिय सम्बन्ध र डिल गर्ने सन्दर्भमा, र त्यो सन्दर्भमा हामीले अहिलेसम्म एउटा पनि परियोजना अगाडि लगेन भनिरहेको सन्दर्भमा चाहिँ नेपालले के प्रस्ताव गर्ने त भन्ने एउटा उसमा चाहिँ अहिले यी 10वटा परियोजना प्रस्ताव गर्यो। पहिला 9वटा 36बाट 9मा लिएर आएको थियो, त्यसमा खासै नेगोसिएसन भएन, त्यो एक प्रकारले म्याद सकिएर गयो। अब फेरि अर्को के गर्ने भन्दाखेरि अहिले चाहिँ धेरै तयारी बिना यी प्रस्तावहरू गएका छन् जस्तो लाग्छ मलाई। तर त्यसको मतलब यो होइन कि फेरि दुई तिनवटा कुराहरू अझै पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। चीन पनि बिआरआईको सन्दर्भमा रिभ्यू गर्दैछ, उसले भोलि बिआरआई भन्ने शब्दै हटाइदिनु पनि सक्छ।
हटाइदिन पनि सक्छ।
उसलाई यो एकदमै कन्ट्रोभर्सी भयो, जता गए पनि त्यतै अप्ठ्यारो पऱ्यो भनेर हटाइदियो भने यिनीहरू पनि नहुन सक्छन्।
एकचोटि त उसले गरे पनि हो फेरि। हो।
तर उसले यसलाई लङ्गी भेटी दिन चाह्यो, लामो समय लान खोज्यो भनेदेखि चाहिँ अब त्यसको मतलब यसैमा ऊ हुनुपर्छ भने यसैको पनि त्यो अहिले तपाईँ हामी कुरा गरिरहेको जस्तो चाहिँ अहिले यो कुरा राखिए पनि कुनै पनि यी सबै 10वटामा पनि निटिगिटीमा गएर होइन कुन मोडलको कुन एक्सटेन्टको प्रोजेक्ट हुने त्यसमा चाहिँ नेपाल सरकारले कहाँ कहाँ के गर्ने, त्यसपछि चाइनाको तर्फबाट चाहिँ के के कुरामा सहयोग लिने, यी सबै कुरा केही पनि त्यो डिटेल आउटै भएको कुरा छैन कि। र त्यसैको आधारमा अहिलेको र पहिलेको फरक चाहिँ के थियो भने पहिला चाहिँ एउटा जेनेरिक फ्रेममा बसेर गरिएको थियो भने अहिले चाहिँ कमसेकम यो 10वटा परियोजना राखेर अहिले हेरौँ। तर फेरि यसको पनि अर्को चाहिँ के भने यसलाई पनि नहुन नि सक्छ भनेको कारण चाहिँ यी हरेक परियोजनाको छुट्टा छुट्टै डिल गरिनेछ, फाइनेन्सियल मोडलको पनि होइन, त्यसको अनि अब इभन प्रोजेक्टको स्केल कत्रो हुनेदेखि सबै कुरा के पनि अहिले डिल नगरिसकेको हुँदाखेरि केही प्रोजेक्टहरूको चाहिँ पूर्वाधार के अरे यो सम्भाव्यता अध्ययनहरू भएका छन् भने केही त अझ हुन पनि बाँकी भएको प्रोजेक्टहरू पनि छन्
जस्तै नेपालले चाहिरहेको पोखरा विमानस्थललाई चाहिँ अनुदानमा कन्भर्ट गर्दै भन्दा त उसले त मानेन त्यो अर्थमा।
होइन।
भनेपछि त्यति सजिलो र सहज तरिकाले चाहिँ उसले हामीले प्रोजेक्ट गरेको विषयमा चाहिँ उसले सहमति गर्छ।
त्यसमा त्यही त अब त्यसमा चाहिँ अब हाम्रो स्किलको कुरा हो। अहिले हामीले भने जस्तै उसलाई हामीले कन्भिन्स गर्न सक्दाखेरि हुने कुराहरू, जस्तो अहिले नै हामीले एकदमै उत्साहित किन अहिले प्रधानमन्त्री पनि हुन नसकिरहनु भएको होला जस्तो लाग्छ मलाई भनेदेखि अब यहाँ नेपालीहरूले नि त रेकर्ड त राखेर बसेका छन्, हाम्रो गभर्मेन्टकोमा पनि रेकर्ड छ। चाइनाले 2008 पछि प्रोमिस गरेकै अनुदान, ऋण होइन कि अनुदानै 1 खरब भन्दा बढी छ। अनि एक्ज्याक्टली सबै त्यो लगायतको त्योभन्दा अगाडि भूकम्पको बेलामा उसले सफ्ट लोन दिन्छु जुन भनेको थियो, सेकेन्ड इन्डिया पछिको सेकेन्ड भएर उसले चाहिँ करिब 40 अर्ब रुपियाँ त्यो बेलामा पनि उसले उसको कमिटमेन्ट गरेको थियो, त्यो पनि अहिलेसम्म केही उ भएको छैन।
राष्ट्रपति सी आउँदाखेरिको 56 अर्ब अहिलेसम्म के भयो भन्ने नै छ।
40 अर्ब नि होइन, अझ 4 खर्ब नै हो कि के हो त्यो एमाउन्टमा हेर्दाखेरि होइन। ती सबै कुराहरू स्किलफुल्ली डिल गरेर यी प्रोजेक्टमा हाल्न पनि सकिन्थ्यो। त त्यसमा पनि हामीले चाहिँ अब हामीमै पनि के छ भने त्यही अघि भने जस्तै हुन नपर्ने डिबेटहरू भइरहेका हुन्छन् कि लोन हो कि अनुदान हो कि होइन, अनि लोन भयो भने के हुने, अनुदान भयो भने के हुने, लिने कि नलिने, एक थरी लिनै पर्छ भन्ने, अर्को थरी लिनै पर्दैन भन्ने, यहीँ हामी जसरी गिजलिरहेका हुन्छौँ त्यसपछि चाहिँ हाम्रो जहिलेसुकै चाहे भारतको सन्दर्भमा होस् चाहे चिनको सन्दर्भमा होस् हामी चाहिँ एकदमै आफ्नो अडानै राख्न चाहँदैन। अडान राख्दाखेरि एक थरीले खुइलिन्छौँ कि भन्ने डर,
पोलिटिकल र हामी एउटा दक्षिणतिर हेर्ने कि उत्तरतिर हेर्ने भन्ने जुन एउटा माइन्डसेट छ।
दुई नैतिरको डिलेमा कि दुई नैतिरको एउटा अब चिनको राजनीतिकदेखि आर्थिक जुन उसका आफ्ना सिद्धान्तहरू छन्, सैद्धान्तिक रूपमा चिनले लिएका मार्गहरू छन्, त्यसैमा पनि हामी क्लियर छैनौँ होइन। अनि भारतको सन्दर्भमा पनि त्यो हुँदाखेरि हामी इभन अमेरिकाको सन्दर्भमा कमसेकम एउटा एमसिसीलाई चाहिँ अगाडि बढाएको सन्दर्भ छ, त्यही पनि रस्साकसीका बिचमा, नत्र भने धेरै पहिला लिन सकिने अनुदान अथवा लिन सकिने सहयोगहरू पनि हामीले अगाडि बढाउन नसकेर त्यसमा चाहिँ हामीले नै अडान राख्न नसकेको, हामीले नै यो चाहिँ गरिदेऊ अथवा यो त तिमीले दिनै बाँकी छ नि भनेर भन्न नसकेको अवस्था। जस्तो पोखराकै सन्दर्भमा जब 26 अरब होइन, त्यत्रो 1 खरब बाँकी छ त 26 अरब ठुलो कुरो थिएन नि त।
हो, एक्ज्याक्टली।
अहिले नै यिनै प्रोजेक्टको सन्दर्भमा नि 1 खरब भने ठुलो पैसा हो, त्यसमा अगाडि बढ्ने सन्दर्भमा चाहिँ हामीले खास के अरे एउटा अडान राख्न नसक्नु चाहिँ एउटा दुर्भाग्यपूर्ण कुरा छ।
अन्त्यमा हामी कति उत्साहित हुने र हामी कति सजग हुनुपर्ने स्थिति हो यो पछिल्लो
होइन, उत्साह त अघि भने जस्तै छँदै छैन होइन। अहिले के पनि कुरा चिनसँगको जति पनि समस्याहरू थिए प्रधानमन्त्रीको लेभलमा जान पर्दाखेरि त्यसको के पनि कुरा भएको छैन। जस्तो हाम्रो उतातिर अघि मैले भने जस्तै चिनको सरकार चाहिँ उसका आफ्ना कम्पनी, म्यान पावर, ब्याङ्कहरूलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा मोबिलाइज गरेर त्यसरी आफू देशको फाइदाको लागि जसरी काम गरिरहेको छ।
बलियो हुने
हाम्रो हेर्नुहोस् त वायु सेवा निगम चिनिया जहाजको कारणले अहिले खत्तम भइरहेको छ। उसलाई त्यो ग्राउन्ड एउटा त चल्दै चलेन, अर्को एयरपोर्टमा थन्क्याउनलाई भाडा तिर्दा टाट पल्टिरहेको छ। त्यो बारेमा कुरा हुन सकिरहेको छैन। अहिले भने जस्तै दिन्छु भने अनुदानहरू ल्याउन नसकेर हामी अब अर्को 1-2 वर्षपछि पोखराको विमानस्थलको ऋण चाहिँ वर्षै नै अरबौँ रुपियाँ तिर्नुपर्ने अवस्थामा पुगिरहेका छौँ।
आएको छैन, तिर्नुपर्ने स्थिति
भन्दाखेरि त्यो प्रकारले उत्साहित हुने ठाउँ त छँदै छैन। एउटै के भने चिनलाई जसरी नेपालभित्र एउटा छिमेकीलाई जुन प्रकारले गिजल्न खोजिएको छ, त्यो गिजल्न खोजिएको सन्दर्भमा चाहिँ होइन तिम्रो योजनाको बारेमा नि हामीले एउटा फ्रेमवर्कमा त फेरि सही गऱ्यौँ त, 17मा नि गरेका थियौँ, अहिले आउटडेटेड भयो भनिरहेको सन्दर्भमा फेरि गरेका छौँ, स्टिल नेगोसिएसनका पाटाहरू खाली छन्, खुला छन् भनेर एक प्रकारले सम्बन्धमा अलिकति न्यानोपन केही समयलाई आउने बाहेक मैले भने नै भोलि नै यी दरारहरू कायमै छन्।
अहिले 24 पनि गरेर इङ्गेज चाहिँ गराइराख्यौँ होइन।
नेपालको लोन लिने नलिने अथवा नेपाललाई साँच्चीकै कस्तो विकास चाहिने भन्ने सन्दर्भमा डिबेट हुन बाँकी नै छ। र चीन नै नेपाल आउँदा अथवा भारत नै नेपाल आउँदा नि त्यहाँ जतिसुकै राम्रो काम गरे भए पनि यहाँ आउँदाखेरि हाम्रो नियति हामीले देखिरहेका हुँदाखेरि नेपाली पक्ष अझै एकदमै एक्साइटेड भएर अहिले गरेको फ्रेमवर्कभित्र रहेर पनि काम गर्छ भन्ने कुरा चाहिँ शङ्कै छ। त्यही भएर धेरै उत्साहित हुनुपर्ने कुरा छैन, अलिकति यसो के अरे देखाउनको लागि न्यानोपन बाहेक अरू के पनि देख्दिनँ म चाहिँ।
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
मेरो आफ्नो कुरा राखिदिनु भयो, फेरि बोलाएर धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा अन्तर्राष्ट्रिय राजनीतिका जानकार डाक्टर उद्दव प्याकुरेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।